मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि असोज महिनामा अहिलेसम्मकै सबैभन्दा राम्रो फल प्राप्त हुनेछ। 9वटा ग्रहहरूमध्ये 7वटा ग्रहले त तपाईलाई एकदम विशेष गरेर शुभ फल प्रदान गर्नेवाला छन्। त विक्रम सम्वत 2081 साल असोज महिनाको मासिक राशिफल मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ त? असोज महिनामा के कस्तो क्षेत्रबाट लाभ मिल्दैछ, उन्नति, प्रगति, सफलता हैन, के कस्तो क्षेत्रमा चाहिँ तपाईले चाहिँ उन्नति प्रगति गर्न सक्नुहुन्छ, के कस्ता चिज तपाईले एचिभ गर्न सक्नुहुन्छ र कुन क्षेत्रमा कसरी अगाडि बढ्दा राम्रो हुन्छ, के गर्ने के नगर्ने, अनि गएर असोज महिनामा विशेष महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, कति गते तपाईले गर्ने, कति गते नगर्ने, कति गते सबैभन्दा राम्रो, कति गते सबभन्दा नराम्रो, मध्यम दिन, अनि गएर कुन ग्रहले कसरी के चिज प्रदान गर्दैछ, हरेक ग्रहको प्रत्येक ग्रहको विश्लेषण हुनेछ। हजुरहरूले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर तपाईहरू अगाडि बढ्नुहोला। गुरुसँग जोडिन के गर्नुपर्छ, गुरुलाई भेट्न के गर्नुपर्छ भन्नुहुन्छ। अब मसँग जोडिनको लागि सबैभन्दा पहिला त तपाईको टिभीमा हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईको टिभी, ल्यापटप, मोबाइलमा हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला, जसले गर्दाखेरि मैले राखेका, म बोलेका हरेक भिडियोहरू तपाईको माझमा आउँछन् र तपाईले मलाई दैनिक सुन्न सक्नुहुनेछ, मेरा भिडियोहरू तपाईहरूले हेर्न सक्नुहुनेछ। दोस्रो नम्बरमा फेसबुकमा जोडिन चाहने जनले मलाई एकलव्य आचार्य फेसबुकमा छ, त्यहाँ जोडिनुहोला। मलाई घरमै आएर पनि भेट्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, मेसेन्जरमा पनि जोडिन सक्नुहुन्छ। नम्बर स्क्रिनमा छ 9821502108। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिला ग्रहको विषयमा चर्चा गर्छु। मैले हजुरहरूका लागि अगाडि एउटा कुण्डली देखाएको छु। एउटा कुण्डली छ, जुन कुण्डलीमा तपाईँको चाहिँ असोज महिनामा के फल प्राप्त हुन्छ भन्ने विषयमा चर्चा हुन्छ। यदि तपाईँले मकर राशिको आधारमा चाहिँ तपाईँले चाहिँ राशिफल हेर्ने गरेका छैन र तपाईँले आफ्नो लग्न मकर हो र लग्नको आधारमा राशिफल हेर्ने गरेका छ भने मकर लग्न, मकर राशिफल, मकर राशि दुवै व्यक्तिले यो भिडियो हेर्न सक्नुहुनेछ। तपाईँको अगाडि मकर लग्न, मकर राशिको एउटा कुण्डली देखाएको छु, त्यो कुण्डली हेर्नुहोला। लग्न राशिमा चन्द्रमाको बसाइ छ, लग्नको मालिक ग्रह शनि ग्रह दोस्रो घरमा वक्री भएर बसेको छ। राशि लग्नबाट तेस्रो घरमा राहु ग्रहको बसाइ छ, तृतीय भावमा राहु बस्दाखेरि पनि राम्रो फल प्राप्ति हुन्छ भने आफ्नो राशि लग्नबाट पञ्चममा बृहस्पति छ, पञ्चमको बृहस्पति राम्रो मानिन्छ। राशि लग्नबाट षष्ठममा मंगल ग्रह छ, षष्ठमको मंगल ग्रह पनि राम्रो मानिन्छ। राशि लग्नबाट भाग्य स्थानमा सूर्य ग्रह तथा केतु ग्रह छ, सूर्यलाई राम्रो मानिन्छ भाग्यस्थानको सूर्य ग्रह, केतु ग्रह पनि राम्रै मानिन्छ धर्मस्थानमा रहेको केतु ग्रह। अब असोजको 6 गतेबाट बुध ग्रह पनि भाग्यस्थानमा, त्यो पनि आफ्नै राशिमा सोग्री भएर आउनेछ, जसले गर्दाखेरि भाग्यको पनि अत्याधिक साथ सपोर्ट दिनेछ भने राशि लग्नबाट दशम भावमा शुक्र ग्रह तुला राशिमा सोग्री भएर राजयोग बनाएको छ, पञ्चमहापुरुष राजयोग मध्येको यस्तो राजयोग। शनि ग्रह वक्री भएको कारणले मात्रै अलिकति तपाईहरुको लागि अशुभ देखियो, एउटा ग्रह मात्रै, 9वटा ग्रहमा 8वटा ग्रह त तपाईको लागि राम्रा देखियो। त अब के कसरी राम्रो हुँदैछ त त्यो विषयमा विशेष चर्चा हुँदैछ। सबैभन्दा पहिलो कुरा त असोज 1 गतेबाट शुक्र ग्रहले राशि परिवर्तन गरेर कन्या राशिबाट तुला राशिमा, तुला राशि त शुक्र ग्रहको आफ्नो घर हो, आफ्नो घरमा केन्द्र भावमा हुँदाखेरि, केन्द्र भाव भनेको 1 4 7 10 मा हुँदाखेरि यसले राजयोग बनाउँछ, त राजयोग बनेको छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो कुरा त तपाईलाई यो राजयोगले तपाईको मकर राशिको अब अहिले अन्त्य साढे साती छ, के के छ, विभिन्न किसिमको तनाव छ, त्यो सबै कुराबाट माथि उठेर असोज महिनामा तपाईले आनन्दको जीवन जिउन सक्नुहुनेछ। धेरै कुरामा चाहिँ आनन्द मिलेको, धेरै कुरामा सुख मिलेको, दुःख कष्टबाट चाहिँ छुटकारा मिलेको, तपाईले चाहिँ सन्तुष्टि प्राप्त भएको महसुस गर्न सक्नुहुनेछ। हाँसी हाँसी महिना तपाईको चाहिँ बित्नेछ। धेरै कुराहरूबाट तनावबाट मुक्त भएको तपाईले महसुस गर्न सक्नुहुनेछ। तपाईले उच्च चाहिँ सवारी साधनहरू चाहिँ खरिद गर्न सक्नुहुन्छ, उच्च किसिमको मान सम्मान एचिभ गर्न सक्नुहुन्छ। यसभन्दा पहिला तपाईको खेदो खन्ने व्यक्तिहरू, तपाईलाई चाहिँ हेर्दै नहेर्ने, गन्दै नगर्ने व्यक्तिहरू पनि अब तपाईको पछाडि दौडिन्छन्। ती व्यक्तिहरूले तपाईलाई आएर सपोर्ट गर्छन्, के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर तपाईसँग सल्लाह लिन्छन्। ती व्यक्तिहरू तपाईको अब मित्र बन्दछन्, शत्रु पनि मित्र बन्दछन् भनेर बताइएको छ।
कुनै मुद्दा मामलामा चलिराख्नु भएको थियो भने हेर्नुहोस् त, षष्ठम भावमा मङ्गल ग्रह छ, मुद्दा मामला कोर्ट कचहरीबाट तपाईँ बाहिर आउन सक्नुहुन्छ। आठ आठवटा ग्रह, यति आठ आठवटा ग्रहले शुभ फल दिँदा पनि बाहिर नआएको तपाईँ कहिले आउनु हुँदैन। यस्तो राम्रो किसिमको योग तपाईँको लागि बनाइराखेको छ। यो समस्याबाट मुक्त भएर सुखको बाटोतिर लाग्ने समय भनेर असोज महिनालाई बताएको छ। लामो समयसम्म भेटघाट नभएका साथीभाइ, इष्टमित्र, घर परिवारका सदस्य, त्यस्ता व्यक्तिहरूसँग पनि भेटघाट हुन सक्छ। जस्तै यो त अझ यस्तो किसिमको योग बनिराखेको छ कि जसमा तपाईँको कुनै सदस्यहरू हराइराखेको छ भने त्यस्तो सदस्यहरू पनि आउन सक्छ। लामो समयसम्म सम्पर्कमा नभएको व्यक्ति तपाईँको कन्ट्याक्टमा आउन सक्छ भनेको छ। जुन किसिमको राजयोग बनेको छ, यो राजयोगले तपाईँ चाहिँ उच्च स्तरको चाहिँ तपाईँलाई चाहिँ जिम्मेवारी, पदीय जिम्मेवारी अथवा चाहिँ केही कार्यभारहरू तपाईँलाई चाहिँ प्राप्त हुन्छ। यही समयमा असोज महिनामा कुनै पनि किसिमबाट परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यो सहजै त्यसमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको नाम निस्किने योग 100मा 99% योग बनेको छ। कुन गोचर राशि अनुसार हेर्दाखेरि 1% तपाईँमा भर पर्छ, तपाईँले कति लगाव गर्ने। अब सबै राम्रो छ भनेर आफू चाहिँ आनन्दले बसेर मेहनत नगरेर त हुँदैन, आफूले पनि अलिअलि मेहनत गर्नै पर्छ हैन। अलिअलि मेहनत गर्यो भने मकर राशिका दिन आएका छन्, पक्कै पनि जागिरका लागि लोकसेवाको तयारी छ, ब्याङ्किङ तयारी छ, यता यता तयारी छ र असोज महिनामा तपाईँको भाग्यले, म त तपाईँको भाग्यले भन्छु, इक्जाम त भाग्यले हुनु पर्यो नि त। असोज महिनामा भाग्यले तपाईँको यदि इक्जाम हुन्छन् भने त्यसमा अवश्यमेव नाम निस्किन्छ। सरुवा बढुवाको योग बनेको छ हैन, मान सम्मान इज्जतहरू बटुल्ने, समाजमा चाहिँ यस कृति बढ्दै जाने किसिमको योग तपाईँको लागि बनिराखेको छ। शुक्र ग्रह यसरी बन्नाले तपाईँको चाहिँ काममा सफलता मिल्छ, काममा चाहिँ आफन्तजन इष्टमित्र कुटुम्बहरूले सहयोग गर्छन्, त्यसले गर्दाखेरि शीघ्र सफलता, आँटे ताकेका कामहरूमा सफलता लेख्छ, मनोकामनाहरू पूर्ण हुन्छन्। तपाईँले लामो समयदेखि चाहिरहेको वस्तु, यो चिज पाए हुन्थ्यो, यो चिज चाहिँ मलाई भए हुन्थ्यो भन्ने किसिमको चाहना हुन्छ, यो व्यक्तिसँग चाहिँ भेटघाट भए हुन्थ्यो, यो व्यक्ति भन्ने किसिमको चाहना हुन्छ। त्यस्तो किसिमका चाहनाहरू, तपाईँका इच्छाहरू पूर्ण हुनेछन्। अब हुँदै नभएको इच्छा हैन, अन्टार्कटिका जान्छु म भन्ने किसिमको इच्छा, त्यस्ता त इच्छा पुरा हुँदैनन्। तर मानिस सुहाउँदो र देश सुहाउँदो, माटो सुहाउँदो किसिमका इच्छा चाहिँ पक्कै पनि पूर्ण हुन्छन्। यहाँ फेरि कसैले फेरि त्यस्तो कुरा गर्छन्, अब त्यो कुराहरू चाहिँ गाह्रो हुन्छ। तर यो भन्नुको मतलब के त भन्दाखेरि जस्तै तपाईँको चाहिँ वैदेशिक यात्रामा समस्याहरू भइरहेको थियो, वैदेशिक यात्रा भइदिए हुन्थ्यो भन्ने छ हैन। अब विभिन्न किसिमको युरोपियन कन्ट्री कतै कतै अब साउदी, मलेसिया जहाँ गर्दा पनि दुःख भएको, त्यस्ता विषयमा चाहिँ तपाईँका इच्छा पूर्ण हुन्छन्, त्यो यात्राहरू सफल हुन्छन्, कामहरू सफल हुन्छन् भन्ने किसिमको योग तपाईँ धेरै प्रसन्न रहनुहुनेछ। तपाईँ यति प्रसन्न, यति प्रसन्न, भित्रैदेखि चाहिँ हड्डी हाँस्ने भन्छ नि, त्यो भित्रैदेखि चाहिँ तपाईँमा चाहिँ प्रसन्नता चाहिँ छाउनेछ, तपाईँका हड्डी हाँस्नेछन् हैन। त्यो अति राम्रो समय भनेर मैले चाहिँ यो समयलाई यो अति राम्रो, त्यो असोज महिनाको सबैभन्दा भाग्यशाली राशि, आठ आठवटा ग्रह चाहिँ राम्रो भएको राशि चाहिँ त्यो मकर राशि हो। यो सबभन्दा नम्बर 1 लक्की राशि भनेर पनि मैले यो राशिलाई भनेको छु। यो असोज महिनामा धेरै राम्रो हुनेछ। अब अर्को कुरा के छ त भन्दाखेरि सूर्य ग्रह भाग्यस्थानमा बसेको छ। भाग्यस्थानको सूर्य ग्रहलाई पनि राम्रो मानिन्छ। धर्मस्थानमा केतु बस्यो, धर्म कर्मप्रति रुचि बढ्ने भयो, शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाइने भयो हैन। गुरुहरूको, कथावाचक गुरुहरू अथवा चाहिँ कुनै विशिष्ट व्यक्तिहरूसँग चाहिँ तपाईँको चाहिँ चिन्जान हुने भयो, उहाँहरूसँगको चाहिँ सामिप्यता चाहिँ बढ्ने भयो, गुरुहरूको चाहिँ आशीर्वाद प्राप्त गर्न सक्नुहुने र कुनै सामाजिक पद प्रतिष्ठामा तपाईँ विराजमान हुन सक्नुहुन्छ, धार्मिक पद प्रतिष्ठामा विराजमान हुन सक्नुहुन्छ, अथवा भनौँ धार्मिक सङ्घ संस्थामा लागेर एक किसिमको नाम तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ धार्मिक तरिकाबाट, सामाजिक कामबाट। जस्तै अझ विशेष धार्मिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू अथवा सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ, राम्रो किसिमको चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर लाभ लिन सक्नुहुन्छ, सफलता प्राप्त हुन्छ भन्ने किसिमको योग छ। र बुध ग्रह फेरि असोज 6 गतेबाट कन्या राशिमा त्यही भाग्यस्थानमा आउँछ, बुधादित्य राजयोग पनि बन्छ, त्रिकोणमा बनेको यो राजयोग, जसले गर्दाखेरि तपाईँलाई भाग्यको धेरै सपोर्ट छ, धेरै राम्रो छ, काम चाहिँ गर्नुपर्छ। अब सबैभन्दा पहिला स्वास्थ्यको विषयमा चर्चा गरौँ। स्वास्थ्यमा अलिकति अनुहारमा केही समस्याहरू भएका व्यक्तिहरू अथवा दाँतमा समस्या भएका व्यक्तिहरू, खानपानमा समस्या भएका व्यक्तिहरूलाई अथवा बच्चाहरूलाई त्यो विषयहरूमा चाहिँ अलिकति सामान्य समस्याहरू रहन सक्छ भन्ने किसिमको त्यहाँनिर देखिन्छ। होइन भने स्वास्थ्यमा त्यस्तो समस्या देखिँदैन, खानपानमा थोरै विचार पुर्याउँदा हुन्छ, अन्यथा त्यस्तो समस्या देखिँदैन। दाँतको समस्या पहिलादेखि भइराखेका व्यक्तिहरूले अलिअलि समस्या रहिरहन सक्ने कुरा देखिन्छ। पराक्रम भावमा गएर शनि ग्रह चाहिँ धनस्थानमा गएर शनि ग्रह वक्री भएको छ, लग्नको मालिक, त्यसले गर्दाखेरि चाहिँ सबै कुरो राम्रो हुँदा हुँदै पनि शनि ग्रह बक्री भएको कारणले गर्दाखेरि बोलीले चाहिँ दुःख पाइन्छ कि भन्ने किसिमको ग्रह छ। एउटा तपाईँको कुण्डलीमा नराम्रो भनेको यो असोज महिनामा शनि मात्रै हो है। शनि ग्रह फेरि यस्तो छ, कुरा के छ भन्दाखेरि सबै राम्रो हुँदै गर्दाखेरि शनि ग्रहको अन्त्य साढे साती पनि छ। अन्त्य साढे साती भनेको अहिले छोड्दो अवस्था हो, अहिले त तपाईँलाई अब शनि ग्रहको छोड्दो अवस्था छ, त्यही शनि ग्रह मात्रै नराम्रो छ, अरू सबै राम्रो छ। शनि ग्रह बक्री भएर धनस्थानमा बसेको छ, त्यसले गर्दाखेरि आर्थिक कारोबार गर्दाखेरि चाहिँ विचार पुर्याइएन भने धन फस्ने, पैसा चाहिँ उठाउन गाह्रो हुने, काम गर्यो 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 पैसा प्राप्त हुन गाह्रो हुने, अथवा चाहिँ तपाईँको आफन्तसँग कतै कतै चाहिँ सम्बन्ध फेरि बिग्रिन सक्ने, बोलीको कारणले सम्बन्ध बिग्रिने, बोलीको कारणले चाहिँ धन फस्ने जस्ता कुराहरू हुन सक्छन्। बोल्दाखेरि विचार पुर्याइदिनुहोस्, अरू सबै राम्रो छ। शनि ग्रह नराम्रो भएको कारणले पहिलेदेखि गर्दै आउनुभएको छ शनिबारको व्रत, पूजा पाठ, शनिको मन्त्र जप, सम शनैश्चराय नमः होइन। अझै पनि तपाईँले चाहिँ अझ मोर देन बेटर शनिलाई राम्रो गराउन शनिको ग्रह शान्ति पूजा पाठ गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। शनिको मन्त्र सम शनैश्चराय नमः अधिकाधिक जपेर पनि अगाडि बढ्न सक्नुहुन्छ, त्यो गरेमा झन् राम्रो हुन्छ। एउटा शनि ग्रह नराम्रो छ, यसैले तपाईँलाई सबै राम्रो हुँदाहुँदै तपाईँको चाहिँ गाँसमा चाहिँ ढुङ्गा आएर चाहिँ त्यो खाना नमिठो बनाउनु, व्यञ्जन हरेक किसिमको छ, धेरै किसिमको चाहिँ 33 किसिमको चाहिँ खाना छ, एउटा चाहिँ ढुङ्गा आएपछि के हुन्छ, खाना मिठो हुँदैन हो। त्यस्तो अवस्था चाहिँ त्यो शनिले गराउँछ कि भन्ने भएको कारणले शनिको ट्रिटमेन्ट गर्नुहोस्, अरू सब राम्रो छ। पराक्रमको भावमा राहु ग्रह बसेको छ, अत्याधिक पराक्रमी बनाउँछ मान्छेलाई र आकस्मिक रूपमा लाभ दिन्छ। आकस्मिक रूपमा केही व्यक्तिहरूसँग भेटघाट हुन सक्छ, आकस्मिक रूपमा चाहिँ तपाईँले सेयर बजार चिट्ठा जस्ता कुराहरूबाट आकस्मिक रूपमा लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग छ। अब पराक्रम बढ्छ, मेहनतै अत्याधिक गराउँछ, मेहनत धुरुनभर राति दिउँसो नभनिकन चाहिँ मेहनत गर्ने किसिमको योग पनि छ। दाजुभाइ दिदीबहिनीसँग बिग्रिएका सम्बन्धहरू सम्बन्ध सुधार हुनेछन्। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा रहनेछ। धन सम्पत्तिहरू कमाउन सक्ने योग बनिराखेको छ। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि तपाईँको भाग्य ज्ञान बुद्धि विवेकको स्थानमा गएर बृहस्पति बसेको छ। ज्ञान बुद्धि विवेक बढेर जानेछ। ज्ञान बुद्धि विवेकको प्रयोग गरेर तपाईँ अगाडि बढ्नुपर्छ। बुद्धि विवेकको प्रयोग गरेर अगाडि बढ्ने हो भने त्यसले धेरै राम्रो हुन्छ भन्ने किसिमको योग तपाईँहरूका लागि बनिराखेको छ। शैक्षिक क्षेत्रमा तपाईँहरूको चाहिँ राम्रो हुनेछ, उन्नति प्रगति हुनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि पनि धेरै राम्रो छ हैन। भने सन्तानवर्गबाट राम्रो छ। सन्तानको प्लानिङ गरिराखेका व्यक्तिहरूका लागि पनि असोज महिना राम्रो हुनेछ। सन्तानबाट राम्रो हुन्छ, सन्तानको प्लानिङ राम्रो हुन्छ हैन। त्यस्तै गरेर अब सन्तानले केही कामहरू आँटिराखेका छन्, काम बनिराखेका थिएनन् भने काम बन्छन्, त्यो पनि राम्रो अवस्था छ भने ऋण रोग शत्रु, ऋणलाई कम गर्न सक्नुहुनेछ, शत्रुबाट मुक्त हुन सक्नुहुनेछ। अब आर्थिक स्थिति मजबुत हुन्छ, अलिकति चाहिँ ऋण घटाउन सक्नुहुन्छ हैन, शत्रुवाद विवादबाट मुक्त हुन सक्नुहुन्छ भन्ने किसिमको योग बनेको छ भने अब अर्को कुरा के छ त भन्दाखेरि यात्रा, वैदेशिक यात्रा हैन, त्यस्तै गरेर व्यापार व्यवसाय जनका लागि पनि अति राम्रो छ। व्यापार व्यवसाय विशेष गरेर सुरु गर्न चाहन्छु अथवा चाहिँ व्यापार व्यवसाय पहिलादेखि गरिराखेको छ त्यसलाई फस्टाउन चाहन्छु, ठाउँ सर्न चाहन्छु, यात्रा चाहिँ गर्न चाहन्छु भन्ने व्यक्तिहरूका लागि वैदेशिक यात्रा व्यापार व्यवसाय राम्रो छ। दाम्पत्य सम्बन्धमा आएका कटुतापनहरू, दाम्पत्य सम्बन्धमा आएका नमिठापनहरू चाहिँ अब नाश भएर दाम्पत्य सम्बन्धमा पनि राम्रो भएर जानेछ भन्ने किसिमको योग छ। भाग्यस्थानको चाहिँ पूर्ण भाग्यस्थानमा ग्रह बुधादित्य राजयोग जसले गर्दा भाग्यको पनि राम्रो योग छ। नयाँ जागिर खोज्ने व्यक्तिहरूका लागि नयाँ नयाँ जागिर अवसरहरू तपाईँलाई धेरै मात्रामा चाहिँ प्राप्त हुनेछन्। अवसरको खानी हुनेछ, अवसर चिनेर अगाडि बढ्नुहोस्, अवसर प्रशस्त मिल्छन् भन्ने किसिमको योग बनेको छ। कार्यमा प्रमोसनको योग बनेको छ हैन, उन्नति प्रगतिको योग बनेको छ, सरुवाको योग बनेको छ, नयाँ जागिर खान सक्नुहुन्छ भने बचतको पनि मालिक ग्रह गएर षष्ठममा बसेको कारणले गर्दाखेरि धेरै राम्रो छ। तर पैसा बचाउन चाहिँ अलिकति नसक्ने जस्तो देखिन्छ। अरू कुरा सबै राम्रो छ, पैसा बचाउन चाहिँ गाह्रो गाह्रो देखिन्छ। पैसा खर्चमा धेरै वृद्धि छ, तपाईँको खर्च चाहिँ बढी हुन्छ हैन। अब सुख भोग्नको लागि त खर्च त गर्नै पर्यो नि। गाडी चढ्छु भन्ने खर्चै नगरिकन गाडी चढ्न सकिन्छ त? सकिँदैन। कि त हिँड्नु पर्यो हैन। अब होइन भने त राम्रो गाडी चढ्छु अथवा चाहिँ अब भाडा तिरेर जानु पर्यो, अर्का चढे पनि आफ्नै चढे पनि किन्न पर्यो भनेपछि खर्च त्यसरी चाहिँ तपाईँको चाहिँ खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। पैसा चाहिँ अलिकति बच्दैन। पैसाको मामलामा आउन पनि अलिकति दुःख मान्ने हो कि भन्ने छ र जान पनि अलिकति धेरै नै जान्छ। अरू कुरा सब तपाईँको लागि एकदम राम्रो छ। यहाँनिर यो विषयमा भन्नु भएन गुरुले भन्नै परेन, हरेक क्षेत्रमा राम्रो छ। शनिलाई अलिकति नराम्रो भएको कारणले शनिको उपचार गरेर ग्रह शान्ति पूजापाठ गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। अब मकर राशि हुने महानुभावहरूका लागि असोज महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, यो विषयमा मैले हजुरहरूसँग चर्चा गर्दैछु। मकर राशिका लागि असोज 1 गते, 2 गते, 3 गते, असोज 1 देखि 3 गते 3 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्। असोज महिनाको 3 गतेसम्मको दिनहरू राम्रा रहेका छन् भने असोजको 4 गते, 5 गते, 6 गते, असोज 4, 5 र 6 गते ती दिनहरू 3 दिन भने तपाईको लागि सामान्य, राम्रो पनि होइन नराम्रो पनि होइन, सामान्य किसिमका दिनहरू छन् भने त्यस पछाडि अब हामीहरू अगाडि बढ्छौँ। असोज महिनाको 7, 8, 9, 10, 11, 12, 13, 12 गते शनिबारसम्म, असोजको 12 गतेसम्मका दिनहरू बाँकी रहेका दिनहरू धेरै राम्रा छन्। यी दिनहरूमा तपाईले विभिन्न किसिमको लाभ प्राप्त गर्न सक्नुहुनेछ, उन्नति प्रगति गर्न सक्नुहुनेछ, काम सुरु गर्न राम्रो गर्न धेरै राम्रो छ भने त्यस पछाडि असोज महिनाको 13 गते आइतबार, 14 गते सोमबार, 15 गते मंगलबार, असोजको 13, 14 र 15 असोज महिनाकै सबैभन्दा नराम्रो दिनमा रूपमा रहन्छन्। यो दिनमा, यी 3 दिनमा काम नगर्नु भनेको चाहिँ नयाँ काम सुरु गर्नु नगर्नु, लगानी नगर्नु अनि गएर चाहिँ यात्रा नगर्नु। यसले चाहिँ हानि नोक्सानी कष्ट दिन्छ, चोटपटक लाग्न सक्छ, अशुभ समाचार सुन्नुपर्ने अवस्था हुन्छ। अलिकति चाहिँ यो समय राम्रो छैन। यो कुरालाई 13, 14, 15 गतेलाई विचार गर्नु। त्यसपछिबाट अगाडि लागेको हामी 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 22 गतेसम्मका दिनहरू तपाईहरुका लागि धेरै राम्रा छन्। यी दिनमा तपाईहरुले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ भने 23 गते, 24 गते, असोज महिनाको 23 गते बुधबार, 24 गते बिहिबार, यी दुई दिन भने तपाईहरुको लागि खर्चमा धेरै वृद्धि हुन सक्छ, अनावश्यक यात्रा, अनावश्यक खर्च हुन सक्छ, काम पुरा गर्छु भन्दा भन्दै पनि रोकिन सक्छन्, अपूर्ण हुन सक्छन् भन्ने किसिमको छ भने त्यस पछाडि अगाडि गएको अब हजुरहरूको लागि 25, 26, 27, 28, 29, 30 बाँकी रहेका दिनहरू तपाईहरुका लागि राम्रा छन्। यहाँहरूको लागि असोज महिनाको कति गते राम्रो, कति गते नराम्रो, कुन दिन मध्यम, के गर्दा राम्रो हुन्छ, सबै विषयमा मैले चर्चा परिचर्चा गरेको छु। शिक्षा क्षेत्र, वैदेशिक क्षेत्र, व्यापार व्यवसाय विषयमा चर्चा गरेको छु। प्रेम सम्बन्धको विषयमा, प्रेम सम्बन्धमा रहेका जोडीहरूको विषयमा पनि राम्रो छ, मैले त्यो भन्न छुट्याएको थिएँ। त्यसमा पनि प्रेमी जोडीहरूका लागि राम्रो छ। अझ लाइफ पार्टनरकै रूपमा अब चाहिँ जाने वैवाहिक सम्बन्धमा पनि गाँसिने जस्तो योगहरू पनि प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि बनिरहेको छ। सम्पूर्ण विषयमा चर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति, मेरो विश्लेषण कस्तो लाग्छ, कस्तो लागिरहेको छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। मसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ, प्रत्यक्ष भेटेर चिना टिपन कुण्डली हेराउन बनाउन चाहनुहुन्छ, कुनै दोषले ग्रसित हुनुहुन्छ, त्यो दोषबाट बाहिर आउन के गर्ने, केटाकेटीको कुण्डली म्याचिङ गर्न के गर्ने, कुण्डली म्याचिङ गर्दा समस्या आयो के गर्ने देखि लिएर ग्रह शान्ति पूजापाठको विषयमा पनि तपाईहरुले मसँग जोडिएर त्यो विषयमा लाभ लिन सक्नुहुनेछ। हजुरहरू मलाई प्रत्यक्ष भेट गर्न सक्ने जसले मेरो घरमा आएर प्रत्यक्ष भेट गर्न सक्नुहुनेछ भने फेसबुकमा एकलव्य आचार्य छ, वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा तपाईहरु जोडिएर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। सुन्नुहोस् त, तपाईले ज्योतिष पढ्न त खोज्नु भएको छैन, तपाईको सन्तानले ज्योतिषप्रति ज्योतिष सिक्न त खोजिरहेका छैनन्। यदि सिक्न खोजिरहेका छन्, ज्योतिष पढ्न खोजिरहेका छन् भने तपाई देश विदेश जहाँ बसेर पनि अब अनलाइन क्लासको माध्यमबाट पनि ज्योतिष सिक्न सक्नुहुनेछ। यो सुवर्ण अवसर पनि तपाईहरुका लागि रहेको छ भन्दै अहिले भने बिदा हुने समय आएको छ। यतिन्जेलसम्म भिडियो हेर्ने को को हुनुहुन्छ? गुरु राधे राधे म छु भन्नुहोस् त, खै को को हुनुहुँदो रहेछ एकचोटि हेरौँ। अब यतिन्जेलसम्म भिडियो हेर्ने सबैलाई हृदयन्त नमन गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।